Himalayan Institute of Fire and Emergency Services Private Limited. High Face. Be prepared. Safety first.
नेपालमा जुनसुकै बेला जहाँकै आगलागीका घटनाहरू भइरहेका छन्। सामान्यतया सुक्खा याममा आगलागीका घटनाहरू बढी हुने गरे तापनि अग्नि नियन्त्रण र जोखिम न्यूनीकरणमा पर्याप्त जानकारी र ज्ञान नहुँदा जुनसुकै बेला आगलागीका घटनाहरू हुने गरेका छन्। लामो समयदेखि नेपालमा अग्नि नियन्त्रणका प्रभावकारी उपायका बारेमा आवश्यक प्रशिक्षण प्रदान गर्दै आएको Himalayan Institute of Fire and Services Private Limited हाइफेसले पछिल्लो समय विभिन्न व्यावसायिक भवन, अस्पताल, शिक्षण संस्थाहरू एवं सार्वजनिक तथा निजी भवनहरूलाई आगलागीबाट कसरी जोगाउने भनेर आवश्यक प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। आगलागीका कारण यसबाट हुन सक्ने जोखिम, आवश्यक सतर्कता र पूर्वाधार निर्माणमा समेत हाइफेसले आवश्यक प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। यसको निम्ति संस्थाले सहजीकरण पनि गरिरहेको छ। यसै सन्दर्भमा काठमाडौँको चक्रपथ स्थित ह्याम्स अस्पतालमा फायर सेफ्टी सम्बन्धी एक दिने प्रशिक्षण प्रदान गरिएको छ।
Any time anything can happen. मेरो नाम सुशील राउत। आजभन्दा 2 वर्ष अगाडि पनि यसरी नै आएर केही समय बसेर तपाईँहरूसँग चिच्याएर यताउति गरेर आफूले जानेका कुराहरू सिकाएर एनएफपिए अन्तर्गत फायर फाइटरहरूलाई उत्पादन गर्ने काम गर्छौँ। फायर र रेस्क्युसँग रिलेटेड पर्सनालिटिजहरू, टेक्निसियन्सहरू डेभलप गर्ने काम गर्छौँ। केही न केही त विनाश भइसकेका हुन्छ, तर त्यो विनाशलाई वृद्धि हुन नदिने चाहिँ नि कसरी हो भन्ने कुराहरू त्यो टेक्निक तपाईँहरूलाई सिकाउनका लागि आएका छौँ।
पानी राम्रो देखेर है, इसाराले काम गर्ने, धेरै बोल्ने चाहिँ बानी छैन, तर पनि इन्स्ट्रक्सन गर्ने बेलामा अथवा लेक्चर गर्ने बेलामा चाहिँ बोल्नै पर्ने हामी गएकै थियौँ। हिल्टनमा लागेको आगो पनि निभाउन हामी गएकै थियौँ। कतिपय टिकटकमा तपाईँहरूले देख्नु भएको थियो। अनि त्यसपछि आज म यहाँ आएपछि अलिअलि डिजिनेस पनि भइरहेछ, केही फरक पर्दैन, तर तपाईँहरू सामु आउँदाखेरि चाहिँ एकदम फ्रेस भएको महसुस मैले गरिरहेको छु। यहाँ आएपछि यसो हेर्दा सबै डिपार्टमेन्टको सरहरू म्यामहरू मैले देखेँ होइन। त्यो भनेको खालि सेक्युरिटी पर्सनको मात्रै काम होइन, यो हरेकको काम हो। मात्र हेलिप्याड अपरेसन अथवा हेलिकप्टर अपरेसन गर्दाखेरि मात्रै घटना घट्छ भन्ने छैन, अरू बेला पनि घट्न सक्छ। त्यही तुलनामा पेट्रोल भयो भने के हुन्छ? छिटो बल्छ। डिजल चाहिँ के हुन्छ? अलिकति ढिलो बल्छ। प्र्याक्टिकली पनि प्रुफ हो। त्यस कारण यस्ता मेटलहरू यदि बल्न सुरु गरिसकेपछि निभाउन एकदम गाह्रो हुन्छ, कठिन हुन्छ। हामीसँग भएको एक्सटिङ्ग्विसरले अथवा यस्ता स्प्रिङ्कलर सिस्टमले हामीले चाहिँ सावधानी अप्नाउनुपर्छ जबसम्म इलेक्ट्रिकल करेन्ट चाहिँ कट गर्दैनौँ।
रेडिनेस नै हुन्छ। यो छ भने मेरो साइजको यो नम्बर हो, मेरो एउटा ट्याग हुन्छ, त्यो ट्याग ठ्याक्क यो भएपछि अर्को छुन पाइएन। 40 सेकेन्डभित्र लगाइसकेको छौँ हामीले, स्वाङ सुङ यो सबै एकैचोटि।
पहिला लगाउन सिक्नुहोस् अनि त्यसपछि
उयो एउटा
हो। ए, बिस्तारै लगाउँदा हुन्छ, अहिले देखाउनु पर्छ।
सबै
एकजनाले इन्सपेक्ट गरिराखेको हुन्छ,
यो हुँदैन,
कसैले हेरिराखेको हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन।
यो त आफ्नो पर्सनल प्रोटेक्टिभको लागि लगाउने हो, सही ढङ्गले लगाउनुपर्छ।
ठिक हो, पछाडि राइट छ।
किन तरिका चाहिँ यो हो है, हेर्नुहोस् है, यो रेस्पोन्सर हेर्ने यो तल हुनुपर्छ, अनि त्यसपछि यो हातले यो ठ्याक्कै यो छुन्छ, यो भल यो खोल्ने हो यो है, यो खोल्ने, यहाँबाट हावा, यहाँभित्र भएको हावा खोलिन्छ। ठिक छ। अब हेलमेट खोल्नुहोस्, ग्लोभ्स खोल्नु।
प्रशिक्षण कार्यक्रममा अस्पताल परिसरमा अग्निजन्य दुर्घटनाबाट कसरी जोगाउने, यसका आधारभूत संरचनाहरू निर्माण तथा आगलागी नियन्त्रणका उपकरण जडान र प्रयोगका बारेमा आवश्यक प्रशिक्षण दिएको थियो। नेपालमा सार्वजनिक सेवामा क्रियाशील रहेका भौतिक संरचनाहरूमा अग्नि नियन्त्रण सम्बन्धी आवश्यक आधारभूत ज्ञान र संरचनाको निर्माणमा समेत आवश्यक सचेतना नहुँदा वर्षेनी आगलागीबाट ठूलो धनजनको क्षति बेहोर्न बाध्य भएको छ। यस अवस्थामा निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो प्रशिक्षण केन्द्र Himalayan Institute of Fire and Emergency Services Private लिमिटेडले अग्निजन्य घटना न्यूनीकरण तथा यसबाट कसरी जोगिने भन्ने विषयमा देशव्यापी प्रशिक्षण प्रदान गरिरहेको छ। सुरक्षा हामी सबैको सरोकार हो।
तपाईँहरू वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि गर्दाखेरि यतिसम्म सम्झिनु भनेको पनि यसलाई म ठुलो मान्छु है। त्यसको लागि ताली। एकदमै सक्रिय रूपमा सहभागी हुनुभयो होइन। कोही IT डिपार्टमेन्टको हुनुहुन्छ, कोही सेक्युरिटीको हुनुहुन्छ, सबैजना मिलेर एउटा युनिफाइड प्रयास के हुन्छ त भन्दाखेरि हस्पिटलमा कुनै पनि किसिमको विपद आयो भने तपाईँहरू बाहेक लड्ने त कोही छैन नि यहाँ, छ त? भनेपछि सो अब हाम्रो आफ्नै यो प्रिमाइसेस, हाम्रो अर्गनाइजेसनको सेफ्टीको लागि अर्गनाइजेसनले केही रकम खर्च गरेर तपाईँहरूलाई यो ट्रेनिङ दिएको छ। त्यस्तो इम्पोर्टेन्ट छ क्या है। मैले तपाईँहरूको पर्सनल ग्रुमिङको लागि पनि भनेको, अर्गनाइजेसनल सेफ्टीको लागि त this is very important. जोगिने अनि अरूलाई जोगाउने, त्योभन्दा अगाडि आफू जोगिनका लागि आफ्नो वरिपरिको वातावरणलाई सुरक्षित बनाउन।
एकदम खुसी लाग्यो, एकदमै राम्रो ट्रेनिङ थियो। एक दिनमा सायद हाम्रो भीम सरलाई एकदमै रिफ्रेसर भयो होला। पछि पनि हामीले वातावरण क्रिएट गरेर अलिक फ्रिक्वेन्टै गराउन सकियो भने चाहिँ इन्द्र सरलाई पनि म त्यो भन्छु होइन, अलिक फ्रिक्वेन्टै गर्नु पऱ्यो।
कन्टिन्यू नै हुन्छ।
Himalayan Institute of Fire and Emergency Services Private Limited. High Face. Be prepared. Safety first.